पुण्यलोको नलो राजा पुण्यलोको जनार्दन पुण्यलोका च वैदेही पुण्यलोको युधिष्ठिर। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई मृत्यु अगाडि गर्नै पर्ने चार कामका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। मृत्यु अगाडि गर्नै पर्ने यी चार कामले गर्दा मोक्ष प्राप्ति हुन सक्दछ। विशेषतः मृत्यु जीवनको शाश्वत सत्य हो। जन्मिसकेपछि हरेक प्राणी मर्नै पर्छ, मृत्यु अवश्य छ। यसलाई कसैले पनि टार्न सक्दैन। जसलाई चाहेर कसैले पनि रोक्न सक्दैन, पछाडि सार्न पनि सक्दैन र यसबाट टाढा हुन पनि सक्दैन। हिन्दू धर्मशास्त्र अन्तर्गतको गरुड पुराणमा मृत्यु के हो, मृत्युपछि के हुन्छ, मृत्युपछि आत्मा कहाँ जान्छ लगायतका विभिन्न विषयका बारेमा निकै लामो व्याख्या र विश्लेषण पाइन्छ। त्यसैले गर्दा हिन्दू धर्म दर्शनमा गरुड पुराणलाई विशेष महत्त्व दिएको पाइन्छ। मृत्यु पश्चात मृत्यु भएका घरमा गरुड पुराणलाई 10 दिनभित्रमा ती 16 अध्यायहरू सुन्नुपर्छ, जसका कारणले पनि मोक्ष हुन सकिन्छ भनेर चर्चा गरिएको छ अथवा यो सुन्नु अत्यन्तै आवश्यक मानिन्छ। शास्त्रीय विधानका लागि मात्र नभएर जीवनलाई सही मार्ग निर्देशन गर्नका लागि, जीवनका बारेमा सबै विषयवस्तुहरूको महत्त्व बुझ्नका लागि यो पुराण अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। जीवन के हो, जीवनको आरम्भ कसरी हुन्छ र जीवनमा कस्ता काम गर्नुपर्छ भन्ने कुराको नैतिक उपदेश पनि यस शास्त्रले दिएको छ। त्यसैले हरेक व्यक्तिहरूका लागि नैतिक शिक्षा प्रदान गर्न सक्ने यस पुराण अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। आज हामी गरुड पुराणका अनुसार मानिसले मृत्युपूर्व कस्ता कस्ता काम गरे भनेदेखि मोक्ष प्राप्त गर्न सक्छन् वा जीवनमा सफलता प्राप्त गर्न सक्छन् भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। मृत्यु हुनु पूर्व नै अथवा जीवन छौन्जेल व्यक्तिले सबैभन्दा महत्त्वपूर्ण दृष्टिले विष्णुको उपासना गर्नुपर्दछ। यदि मोक्षको कामना गर्ने व्यक्ति छ भने विष्णुको उपासना गर्नुपर्छ। प्रत्येक हिन्दूलाई आफ्नो जीवनमा कमसेकम एकपटक भगवान विष्णु या उनको अवतारको पूजा गर्नु अनिवार्य मानिएको छ, यो गर्नै पर्छ भनेर भनिन्छ। भगवान विष्णुको पूजा अर्चना गर्नाले जीवनमा आइपर्ने हरेक खालका सङ्कटहरू, हरेक खालका अभावहरू, अशान्तिहरू र बेमेलहरूबाट हटेर विश्वासको भावना विकास गर्न सक्दछ। यसै कारण भगवान विष्णुका अनेकन 10 अवतारहरू रहेका छन्, भगवान विष्णुका अनेक नामहरू रहेका छन्, जसको नियमित जप गर्न सकेमा जीवनमा आइपर्ने अनेकन खालका सङ्कटबाट हामी पार हुन सक्छौँ भनेर गरुड पुराणमा स्पष्ट रूपले उल्लेख गरिएको छ। त्यसकारण व्यक्तिले आफ्नो मृत्यु आउनुभन्दा पहिले नै विष्णुको उपासनालाई विशेष रूपले महत्त्व दिनुपर्ने हुन्छ। 2 नम्बरमा एकादशी व्रत। वर्षमा 24वटा एकादशी हुने गर्छन्। यदि अधिक मास लागेको छ अथवा अधिक मास परेको छ भनेदेखि त्यस वर्षको एकादशीको सङ्ख्या 26वटा पुग्छ। त्यसकारण धार्मिक ग्रन्थका अनुसार एकादशीलाई अत्यन्तै श्रेष्ठ तिथि मानिएको छ। त्यस दिन व्रत बस्दा मुक्ति हुन्छ, मोक्ष प्राप्त गर्न सकिन्छ र अनेकन पापहरू भए पनि नष्ट भएर जान्छ भन्ने धार्मिक विश्वास रहँदै आइरहेको छ। एकादशीको व्रत गर्दा जीवनमा एकाग्रता पैदा हुन्छ, जीवनमा सुख पैदा हुन्छ, जीवनमा ऐश्वर्यता पैदा हुन्छ, मन भुटभुटिनबाट रोकिन्छ अथवा तनाव हुनबाट रोकिन्छ। मृत्युपछि पनि एकादशीको व्रतबाट पुण्य मिल्न सक्दछ। यसको अर्थ जीवन रहुन्जेलसम्म, बाँचुन्जेलसम्म पनि एकादशीको व्रतले पुण्य दिन्छ, सुख दिन्छ, आनन्द दिन्छ, ऐश्वर्य दिन्छ। मृत्युपछि पनि त्यस एकादशीको व्रतले पुण्य दिन सक्ने सामर्थ्यता राख्दछ। त्यसैले सज्जनहरूले, मोक्ष प्राप्त गर्न चाहने व्यक्तिहरूले एकादशीको व्रत गर्नु अति आवश्यक मानिएको छ। हिन्दू धर्ममा गङ्गालाई केवल नदीका रूपमा मात्रै व्याख्या गरिएको छैन। हिन्दू धर्ममा त गङ्गालाई देवीको स्वरूपका रूपमा पनि व्याख्या गरिएको पाइन्छ। जसले गङ्गामा गएर नियमित स्नान गर्छ, वा महत्त्वपूर्ण पर्वहरू उत्सवहरूमा गङ्गामा गएर स्नान गर्छ, त्यस्ता मनुष्यहरूले मोक्षको ढोका खोल्न सक्छन् वा जीवनमा मोक्ष प्राप्त गर्न सक्छन् भन्ने धार्मिक विश्वास रहेको छ। त्यसैले पनि हामीहरूले अवसर जुटेका बेलामा, औँसीका समयमा, सङ्क्रान्तिका समयमा र विशेष पर्वका समयमा, उत्सवका समयमा गङ्गा स्नान गर्नुपर्ने हुन्छ। त्यसमा पनि हामीहरूले पुरुषोत्तम मासमा या ग्रहण लागेका समयमा हामीहरूले गङ्गा स्नान गर्यौँ भनेदेखि विशेष फल प्राप्त गर्न सक्दछौँ। मोक्ष प्राप्त गर्न सक्ने तेस्रो विषय के हो त भने गङ्गा स्नान हो। यसैगरी चौथो नम्बरमा तुलसी पूजन। मोक्ष प्राप्त गर्न चाहने व्यक्तिले तुलसीको पूजन गर्नुपर्ने हुन्छ। जसको घरमा तुलसीको मठ छ त्यो घर देवालय हो, देवतुल्य हो या देवता बस्ने स्थल हो। जसको घरमा तुलसीको मठ छैन त्यो मसान घाट जस्तै हुन्छ भनेर चर्चा गरिएको पाइन्छ। त्यस अर्थले सबै हिन्दू धर्मावलम्बीहरूले आफ्नो घर आँगनमा तुलसीको मठ राख्छौँ र पूजन गर्ने गर्दछौँ। हिन्दू धर्म दर्शनका अनुसार विष्णु एवं तुलसीको पूजन गर्नु अत्यन्तै महत्त्वपूर्ण कर्म हो र विशेष प्रावधानको व्यवस्थापन पनि मिलाइएको छ। यदि विष्णुको पूजन पछि तुलसीको पूजा गरेमा श्रीहरि प्रसन्न हुनुहुन्छ भनेर धर्मशास्त्रमा निकै ठुलो व्याख्या गरिएको पनि पाइन्छ। त्यसैले हामीहरूले मोक्ष चाहन्छौँ भने, मोक्षको कामना गर्छौँ भने र जीवन रहुन्जेल सुख आनन्द प्राप्त गर्ने इच्छा राख्छौँ, जीवन समाप्तिपछि पनि मोक्ष प्राप्त गर्ने कामना राख्दछौँ भने तुलसीको पूजन गर्नु आवश्यक मानिन्छ। यस अर्थ मानिस जीवन अमूल्य छ, मान्छेको जीवन महत्त्वपूर्ण जीवन हो। यस जीवनमा दुःख, दारिद्रता, अशान्ति, बेमेल, वैमनस्यता जस्ता भावहरूलाई त्यागेर मेलमिलाप, भाइचारा, सहिष्णुता, आपसी प्रेम र एकताको भावना जस्ता भावहरूलाई विकास गर्न सक्यौँ भने हाम्रो जीवन मोक्ष प्राप्त गर्न सक्दछ। त्यसैले जीवन रहुन्जेल यी चार विषयहरूलाई विशेष ख्याल गरौँ र आफ्नो जीवनलाई धन्य बनाऊँ। धन्यवाद।